अब कसरी जाने? के त्यहाँ गहिरो छ, अब गहिरो छ, अब गहिरो छ। हामी यस्तो क्रेजी फस्यौँ, यस्तो क्रेजी फस्यौँ है। हल्का जुका इन्काउन्टर भएको छ। म शङ्का लागिरहेको छ यसो छिर्छ है भित्र भनेर। एउटा मान्छे देखाएको छैन, हामी मात्रै छौँ क्या यो ट्रेलभरि। Good morning from Mundum Hotel in Chahya Bhanjyang होइन। जस्ट वकअप, हामी जस्ट उठ्यौँ होइन। अनि यस्तो राम्रो भ्यू छ नि बाहिरको। See this, मौसम खुले खुले जस्तो छ अलिअलि है, तर we just cannot trust here, बादलतिर पनि लाग्न सक्छ। अनि अझै हाम्रो अलिक 6:30 7तिर हिँड्ने प्लान थियो, तर अहिले कति 5:30 5:20 जति भयो होला। अब हिँडिहाल्छौँ हामी, प्याकस्याक गर्ने, केही ब्रेकफास्ट गर्ने अनि हिँडिहाल्ने। पानी पो पर्न थाल्यो यार। अब हिँड्ने कि नहिँड्ने भनेर डिसाइड गर्नुपर्छ। पन्चो लाएर भए पनि हिँड्छ कि हेरौँ। ओके, पानी अलिक कम भयो होइन, कम नै पुरै सकि नै सक्यो भन्दा हुन्छ। 1 घन्टा पर्ख्यौँ हामीले। अब चाहिँ we are ready to go यता माथिबाट। सो अब त्यही हो, कहाँसम्म पुगिन्छ आज। माथि हाँस पोखरी नै पुग्ने प्लान हो, but let's see, wish us luck. फर्स्टै स्टेप रङ रहेछौँ क्या हामीले।
हो यार,
फर्स्ट स्टेप नै रङ टर्न भयो। हामी आउनुपर्ने यताबाट थियो, हामी उहाँबाट आयौँ, देखिरहेको पनि देखिरहेको छैन। अनि यहाँ तलबाट अहिले चढेर आएको। सो अब चाहिँ राइट पाथमा छौँ हामी। ल अब जाउँ, धेरै खिच्दैन पनि होला, देखाउनु पर्ने नि केही छैन। सुई सुई हिँड्ने हो अब अहिले चाहिँ। Let's see, माथि गएपछि केही भेटिन्छ कि, त्यही हो अहिलेलाई। पानी पर्नु चाहिँ अलिक कम भयो अब। सो टाउको चाहिँ खोलेको, तर फगी चाहिँ उस्तै छ होइन। यहाँ तल एउटा पार्क छ, स्मृति पार्कको, मैले भिडियोहरूमा देखेको थिएँ। बाटो चाहिँ त्यस्तै हो, खासै उकालो पनि छैन, ओह्रालो पनि खासै छैन, तेर्सो तेर्सो हो। त्यही बेला बेला उकालो आउँछ, फेरि अलिकति ओह्रालो, फेरि तेर्सो, त्यस्तै त्यस्तै मात्र बाटो छ। सो त्यसको लागि चाहिँ नो वरिज। अब हामी बिस्तारै हिँड्दैछौँ। अब आजको अब हाम्रो फर्स्ट प्रपर स्टप चाहिँ हामीले मलुवा पोखरी भनेर सोचेको छौँ। त्यहाँ पुगेर यसो एकछिन रेस्ट गर्ने भन्ने प्लान छ। सो त्यही हो अब अहिलेलाई। आउट अफ नोवेयर यस्तो हिलो बाटो आयो अब होइन। अब बिस्तारै हिँड्दै जाने। हामी 1 किलोमिटर हिँडेको छौँ आधी घन्टामा, which is not bad considering the weather. अझै पानी चाहिँ लगभग रोकिसक्यो अब, त्यही पनि अलिअलि रचाइरहेको छ क्या। अनि यो लगाइरहेको छौँ,
साथीहरू त गीत छ नि
छेउछेउमा ढुङ्गा रहेछ धन्नले, त्यस्तै छ। मौला पोखरीको आधी बाटो आइपुग्यौँ हामी। अब कतिखेर पुगिन्छ। ए फेरि कम भएछ त पानी त, के बढ्यो हो?
हल्का
अँ सिँढी आएछ यहाँ।
क्रेजी हिरो छ यार। हामी दुईजना मात्रै छौँ जङ्गलभरि।
पुरै बाटोमा कोही पनि छैन यार हामी बाहेक,
यता देन देखेन, अहिलेसम्म कसैलाई पनि देखेको छुइनँ। हामी दुईजना मात्रै हो।
भैँसी बाहेक।
भैँसी बाहेक
एउटा भैँसीले झन्डै धान्दै हामीलाई होइन।
पुरै बाटो छेकेर।
यो बाटो क्रेजी रहेछ यो बाटो चाहिँ। त्यतिखेर त क्यामेरा झिक्न पनि डर लागेको यार मलाई, भैँसीले बन्दुक झिकेको जस्तो लाग्यो भने के गर्नु पऱ्यो।
यहाँ दामी भ्यू छ है सार्थक, यहाँ त दामी भ्यू आउँछ जस्तो लाग्यो मलाई,
खुट्टा पुरै भिरिसक्यो भित्र जुत्ताभित्र। हजुर यहाँ कस्तो राम्रो भ्यूहरू आउने ठाउँहरू कतिवटा कटिसक्यो,
तर बादल छ कि अब ठिकै छ, यस्तै हो।
यस्तै हो। ओके, 1 घन्टा 15 मिनट हिँडिसक्यौँ हामी। मौसम उस्तै छ, जङ्गलभित्र चाहिँ खुले जस्तो देखिन्छ है फेरि मौसम। जङ्गलभित्र चाहिँ कुहिरो आउँदैन, निस्किने बित्तिकै फेरि कुहिरो आउँछ। अनि अब हामी मलुवा पोखरी आइपुग्न आँट्यौँ। त्यो चाहिँ यहाँको अब एउटा माइल स्टोन भनौँ न। त्यहाँ पुगेपछि हामी आफू हामीलाई हल्का ट्रिट दिन्छौँ आफैलाई। अनि
With Red Bull and Chewing gum.
Red Bull सेडबुल केही खान्छौँ। सबै कुरा बोकेर आएको छौँ हामीले खानेकुराहरू, यसो बाटोमा हिँड्दाखेरि खानेकुरा चाहिँ। अनि अब त्यही हो, जङ्गलको बाटो आयो। ओके, मलुवा पोखरी पनि आइपुग्यौँ होइन, यहाँ देखिरह होला अलिअलि। अनि 1.5 घन्टा भयो हामी हिँडेको, 1.5 घन्टामा मलुवा पोखरी आइपुग्यौँ। अहिले कति बज्यो भन्दाखेरि नि अहिले भयो 8:39। छिटछिटै आइरहेको छौँ हामी, किनभने खिच्नुपर्ने केही छैन क्या बाटोमा, फोटो खिच्ने ठाउँहरू पनि छैन, सबै कुहिरो बादल जे भन्यो त्यसले नै छोपेको छ, कपाल पुरै भिजिसक्यो मेरो। अनि अब हामी यहाँ यसो बस्ने ठाउँ देखाएको छौँ, तल होइन माथि गएर बस्छौँ, तल भिजेको रहेछ। अहिलेसम्म 1.5 घन्टामा हामी कति 4, 4.5, 5 किलोमिटर हिँडिसक्यौँ, एउटा मान्छे देखाएको छैन, हामी मात्रै छौँ क्या यो ट्रेलभरि।
4 किलोमिटरभन्दा बढी।
सो उताबाट आउने मान्छेहरू चाहिँ छन् भन्ने भन्दै हुन्थ्यो त्यहाँ होटेलमा।
सुन्ने त्यस्तो।
अब हेरौँ, हामी माथि गएर बस्छौँ, अब एकछिन 15-20 मिनट जति रेस्ट गर्छौँ, अनि त्यसपछि अगाडि जाने। So as you can see पहाडी केही पनि छैन होइन, छ त धेरै कुरा छ तर केही देखिरहेको छैन।
एकछिन अठमा देखिरहेको क्या फेरि।
हामी अब यो ब्याग खोल्नको लागि पुरै लुगै खोल्नु पऱ्यो, यहाँ माथि गएर लगाएको चिसो हुन थालिसक्यो। रेडबुल खाने एउटा स्निकर्स अब होइन। अनि यो चाहिँ कहीँ नफाल्नु होला, यस्तो राम्रो ट्रेल छ होइन, हामी उता एउटा भेटेको छौँ, त्यो पनि बोकेर जान्छौँ, डस्टबिन भेट्यो भने फालिदिन्छौँ, माथि हुन्छ डस्टबिनहरू। ओके, बाई बाई मलुवा पोखरी पनि। यहाँ पनि मौसम खुलेन, अझै अझै ढाको चाहिँ उल्टै कुहिरोले। अब हाम्रो नेक्स्ट स्टप भनेको सायद दालसिङ्गे हो कि त्यस्तै के भन्ने ठाउँ छ, त्यो अब 1 घन्टा लाग्छ होला यहाँबाट पुग्न, 1-1.5 घन्टा।
जाडो भयो।
किनभने हामी अब रोकिने ठाउँ कहीँ पनि छैन, सुई सुई आफ्नै बाटो हिँड्ने हो। फर्किँदा पनि यस्तो भयो भने चाहिँ। अनि
साला भिडियोमा यहाँ क्यान देख्छु भने।
ए बिर्सेँ, सरी, उठाउ त कान्छी,
यस्तो बाटोमा मान्छेहरूले फालेर हिँड्छ है, यसरी चाहिँ नफाल्नु होला।
don't throw this. बाटोमा चाहिँ यस्तो डस्टबिन हुन्छ होइन, सो डस्टबिन यहीँ थियो, फोहोर ऊ त्यहाँ थियो क्या, फालिदिउँ न यहाँ ल्याएर, हल्का सफा राखौँ न यो पनि होइन ठाउँ पनि। अब हामी यहाँ उकालो छ, सो त्यही हो, त्यस्तै हो, यस्तो छ अगाडि। मलुवा पोखरी पनि ऊ तल देखिँदैन। अब गाईहरूलाई भेट्यो यहाँ, मजाले चरिरहेछन्, हामी गोठालो दुइटा। अब जाउँ बिस्तारै, केही गर्दैन होला, they are harmless.
Hopefully.
खोइ साथीहरू बाटो छोडौँ, thank you.
बुझ्ने रहेछ यार।
मलाई यो पानी परेर एउटा अर्को पनि के रिग्रेट छ भन्दाखेरि हामी यस्तो राम्रो बेन्चहरूमा बस्न पाएनौँ क्या। यो मुन्धुम ट्रेकको एउटा लाइक के भन्छ त्यसलाई, खतरा एउटा फेमस लाइक उ नै हो क्या, थिङ नै हो क्या, यस्तो राम्रो है, सबै ढुङ्गै ढुङ्गाले बनेको, कङ्क्रिटहरू कहीँ युज भएको छैन।
सोच्न यहाँ बसेर लन्च खाएको,
त्यही त यहाँ बसेर यस्तो मजाले है, चिउरा भुजिया मात्र भए पनि।
राम्रो भ्यू हेर्दै मकै भटमास भए पनि
अनि अब यहाँ यस्तो राम्रो छ, बस्नको पनि मिल्दैन, सबै पानी नै पानी छ, भ्यूहरू पनि अलिअलि देखिए जस्तो छ,
हल्का फुल्छ जस्तो लागिरहेको छ।
नत्र पानी चाहिँ फेरि बढेको छ अहिले। अनि हाम्रो नेक्स्ट स्टप भनेको अब दालसिङ्गे हो। त्योभन्दा अगाडि एउटा इन्ट्रेस्टिङ ठाउँ आउँछ, मैले देखेँ भने चाहिँ म देखाउँछु, देखिनँ भने फर्किँदा हेरौँला। हल्का जुका इन्काउन्टर भएको छ, म शङ्का लागिहाल्छ यसो छिर्छ है भित्र भनेर, यसको यहाँ रहेछ, मेरो त यहीँ चुस्न थालिसकेको छ। अब यहाँ नुनको ढिस्का फेरि कहाँ ब्यागभित्र छ, निकाल्नु पर्ने अब। ओके, हामीले होटेलबाट नुन मागेर ल्याएको थियौँ होइन, यस्तै केही हुन्छ भनेर। सो अब त्यही काम लाग्ने भयो यहाँ।
यसलाई नुन पनि यो त्यो यो ढिस्कोवाला नुन क्या, यो यस्तो होइन। अब यसलाई के गर्ने भन्दाखेरि यहाँ जुका यहाँ छ है, निस्किहाल्यो नि, निस्क्यो निस्क्यो निस्क्यो। यी यी सिरियस हल्का इन्काउन्टर हुन्छ है यस्तो ट्रेकमा। सो हल्का होस पुऱ्याएरै आउनुपर्छ। सो हिँड्दाखेरि नुन होटलमै मागेर ल्याउनु, अलिअलि केही एन्टिसेप्टिकहरू बेटाडिनहरू केही लिएर आउनु, सो इन्फेक्सनहरू नभइहालोस्।
बेटाडिन।
सो हाम्रो फर्स्ट इन्काउन्टर थियो, थाहा हुँदैन लागेको, आफै चेक गर्नुपर्छ। मैले पनि थाहा पाइनँ लागेको, आफै चेक गरेँ। यहाँ सिस्नो रहेछ यता होइन। अनि आफै चेक गर्नु, यस्तो मुजा यता पल्टाएर हेर्नु, त्यहाँ लागिरहेको हुन्छ कहिलेकाहीँ। अनि यसकोमा पनि लागिसकेको थियो, छिर्न आँटिसकेको थियो भित्र। सो अब हामी हिँड्छौँ फेरि, अब माथि गएर कता पुगिन्छ।
मोजा बाहिर छ।
ओके, सो अघि म आमा पुरै भिजिसकेको छु यार म त। सो अघि मैले भनेको इन्ट्रेस्टिङ ठाउँ भनेको चाहिँ यो हो। सो यो ठाउँमा चाहिँ गोली ढुङ्गा भन्छ है, गोली ढुङ्गा। यहाँ चाहिँ खोइ कुन वार हुँदाखेरि हो, कि त माओवादीको वार हो कि त अरू कुनै वार हो, हामी तल गएर सोध्छौँ। यहाँ गोली लगाएको रहेछ एउटा, यो पनि हो सायद।
यो पनि ठुलो
अनि यो ठुलो छ यहाँ चाहिँ, तोपै हाने है क्या, अब कहाँबाट हानेको थाहा छैन मलाई होइन, तर यहाँ गोली लागेको निशान छ। बाहिर पानीले भिजिसक्यो, भित्र पसिनाले, भित्र पनि भेस्ट पुरै भिजिसक्यो होइन। अब त यो खोलेर हिँड्यो भने उस्तै हुन्छ होला। सो यस्तो राम्रो राम्रो फुल छ यहाँ। सो हामी दलसिँगे आइपुग्यौँ। अब हामी 2662 मिटरको एलिभेसन अरे।
2662 मिटर।
हामी अब धोद्रे जाँदैछौँ, जुन चाहिँ यहाँबाट लेखेको हुन्छ 3 आवर्स लेखाएको छ। त्यसपछि हाँसपोखरी हाम्रो आजको पुग्नु पर्ने ठाउँ हो, जुन चाहिँ 6 आवर्स छ, अझै 14 किलोमिटर हाँसपोखरीलाई, धोद्रे 5.5 किलोमिटर्स। यहाँ केही होमस्टेहरू बन्ने जस्तो लागि बन्दैछ जस्तो लागिरहेछ। सो धोद्रेसँग पहिला चाहिँ केही पनि थिएन, अहिले पनि केही पनि छैन, अहिले बन्दैछ सायद यो। अनि यहाँ माथि गाईहरू चर्दैछन्। अब यहाँ ठाडै उकालो छ माथिसम्म, कहाँसम्म हो त्यही हो। अब हामी सायद एकचोटि धोद्रेमा फोन पनि गर्छौँ होला होइन, एकचोटि फोन गरेर हामी आउँदैछौँ, खानासाना बनाएर राख्नु है त भनेर भन्नुपर्नेछ। यहाँ बाटो जाम रहेछ है, हिँड्नु सन्चो, हल्का निहुरेर जानुपर्ने रहेछ। यहाँ तल खोला रहेछ एउटा, यहाँ तल, हजुर खोला रहेछ यो त, यहाँ खोला रहेछ। अब एउटा दामी झर्ना आएको छ है, कस्तो दामी राम्रो छ यार यो। Let's go. मेरो चाहिँ जुत्ता डेन्जर भिज्यो अब चाहिँ। सो अहिलेसम्मकै सबभन्दा डेन्जर उकालो आएको छ है। यहाँ हेर्नु, कहाँसम्म हो माथि देखाएको पनि छैन कहाँसम्म हो कहाँसम्म हो। यो चाहिँ अब हामी तिन थुम्के भन्ने ठाउँ पुग्न आँट्यौँ। सो त्यही भएर हो, अब थुम्के भनेको त पाहाडको टुप्पो नै हो नि त, त्यही भएर अब हामी बिचमा छौँ, पुग्न आँट्यौँ। अब माथि हामी तिन थुम्के भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि दलसिँगेबाट यहाँ आउन 1 घन्टा लाग्यो। यहाँ आएर यसो चाउचाउ बिस्कुट खाएको त गाईहरूले त हामीलाई पनि चाहियो भनेर आउँछन् त यार।
आम्मामा थोरै होइन त, सबै सबै आइसक्यो, एउटा त भित्रै बसिसक्यो। उतै राख्दैन, उतै राख्दैन, अलिकति अलिक जस्तै।
ल
अब यिनीहरूलाई डिस्ट्र्याक्ट गर्न केही त गर्नु। उता ऊ ऊ ऊ ऊ उता हेरु, खुट्टामा केही छैन। ए मेरो खुट्टा किन खाएको? अब यो खा यार।
नुन पनि छ त्यसमा त।
ल त्यसो भए हामी यहाँबाट निस्किन्छौँ, अब यहाँ धेरै बेर बस्नु हुँदैन रहेछ। यो चाहिँ मुहानबाटै निस्केको पानीहरू हो क्या, so it is natural water हो सबै, सो सेफ टु ड्रिङ्क।
natural water. अझै हामी त्यो जीवनजल हाल्ने पनि सोचिरहेको थियौँ, तर अलिक गाईहरूले हैरान पार्यो
गाईहरूले दुःख दियो लास्ट यहाँ।
अनि यहाँ भाग्न आँटेको, अब यहाँबाट फेरि आयो।
केही छैन हौ, केही छैन।
छोडिदिएँ। भन्न एउटा
भिडियोमा देखिरहेको कुरा रियलमा देख्दाखेरि पनि छुट्टै रमाइलो लाग्दो रहेछ। जस्तै यो गुफा जस्तो छ यहाँ होइन, यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ, तर यो कस्तो इन्ट्रेस्टिङ छ नि त। यो भिडियोमा देखिरहेको हुन्थेँ, आज यहाँ ठ्याक्क देखियो। अनि यो भनेको चाहिँ तिनथुङ्गेबाट ठ्याक्कै अलिकति अलिकति अगाडि हिँड्ने बित्तिकै, तिनथुङ्गेबाट हिँड्ने बित्तिकै आइपुगिन्छ यहाँ।
हल्का माथि
सो म गुफाबाट जान्छु। हिलो हिलो रहेछ, हिल्लै रहेछ। आइया टाउको पनि ठोक्यो। हामी धोद्रे पुग्न आँट्यौँ अब। अनि अलिअलि भ्यू खुलेको छ यहाँनिर, हल्का अलिअलि देखियो यहीँ यस्तो। हामी यताबाट आएको कता कता हो जस्तो मात्र छ भ्यू, नत्र उयो हो। सो हामी ग्रेट वाल जस्तै ठाउँमा आइपुगेका छौँ होइन। यस्तो पुरै यो के भन्छन् सिँढी, तर कस्तो रमाइलो खालको छ कि यहाँ,
त्यो फोटोहरूमा हुन्छ नि त्यस्तै,
वाटरमा हुन्छ अरे।
मुभीहरूमा हेरेको त्यस्तै लागिरहेछ।
के 12:30 हुन आँट्यो होइन, हामी धोद्रे आइपुग्यौँ। सोचेको भन्दा धेरै छिटो आइपुग्यौँ हामी धोद्रे। अब हाम्रो खाना खाने ठाउँ भनेको चाहिँ माथि छिमालुङ गोठबास हो, अलिकति अगाडि हो यहाँबाट। यो चाहिँ धोद्रे हो है। ब्युटिफुल स्मल सानो बस्ती छ। फाइनल्ली आइपुग्यो है पानीमा भिज्दै। जिउबाट बाफ निस्किरहेको छ। ओके, यहाँ गोठबासमा आएर हामीले खाना खायौँ। फेरि नाम बिर्सेँ मैले, अहिले फेरि हेरेर भन्छु। छिमालुङ गोठबासमा म यसरी बसिरहेको छु। लुगा सबै भिज्यो, सबै होइन लाएको लुगा भिज्यो, अरू लुगा लगाउन मन लागेन। हामी यस्तो क्रेजी फस्यौँ, यस्तो क्रेजी फस्यौँ है। यहाँ हल्का पानी लागिसकेछ। त्यहाँबाट हेर्दा अलिअलि पानी परिरहेको थियो खाना खाएको ठाउँबाट, अहिले त खोला बगिरहेको छ यहाँ। रोशन उहाँ पुगिसक्यो, अब कति हो थाहा छैन होइन। फोन निकाल्न पनि डर लागेको छ, फोनमा म्यापमा हेर्दाखेरि देखिन्थ्यो, तर अब त यी यस्तो छ है, छाता उडेर हिँड्नु परिरहेछ। त्यहाँ थाहा पनि छैन म यहाँ छु भनेर। क्रेजी यी खोला बगिरहेको छ यहाँ। मनसुन ट्रेक भनेर आएको, साँच्चै मनसुन ट्रेकै भयो। अब चाहिँ म भूत जस्तो देखिरहेको छु। गाइस, यो खोला होइन नि, यो हामी अहिले हिँड्ने बाटो हो। खोला त यहाँ छ, यो हिँड्ने बाटो हो हामी अहिले। यो खोला यहाँ छ, यो रोशन यहाँ छ, म यहाँ छु।
अब कसरी जाने? यस्तो डेन्जर हडल आइदियो यार अब त।
यता देखा न यता।
बाफ्रे बाफ, पुलै छैन यो खोलामा त। अब जाने यहीँबाट हो।
यो पानी बढ्दैछ यार, पानी बढ्दैछ।
हँ, त्यही त। खोला पनि तरियो।
यता देखा न एकचोटि,
खुट्टा बाफ्रे, खुट्टा त सेतै भएको छ यार मेरो, सबै जुत्ता मुजा सब भिजेको छ।
ओ यता देखा न एकचोटि,
जुत्ता खोलेर तर्यौँ तर्न चाहिँ, तर खोला चाहिँ डेन्जर हो, डेन्जर।
मात्रै देखा न एकचोटि। मम्मी यार, I'm sorry.
Sorry mummy. Monsoon trek crazy हुन्छ भनेर थाहा थियो,
यस्तो क्रेजी हुन्छ भन्ने क्रेजी हुन्छ भन्ने थाहा छ कि, तर आँखै देखेन, तर यतिको क्रेजी हुन्छ भनेर थाहा थिएन यार।
तर यस्तो क्रेजी भर्खर हामी यो खोला तरेर आयौँ क्या। This is Mundum trek day 1. ठिक, त्यहाँ गहिरो छ, अब गहिरो छ, अब गहिरो छ।
कहाँ राख्यो खुट्टा?
त्यहीँ राख्ने हो, त्यहाँ गहिरो छ। यो समात, यो समात, यो हो। अझै गहिरो छ है, अझै गहिरो छ। मजा आयो।
मजा आयो।
बाटो यही हो क्या है, खोला बढायो क्या यो।
ठिक छ,
ए हेर त यो बाटो
यहाँ आएर तर्नु पर्ने रहेछ, एकचोटि मात्रै तर्नुपर्छ।
कहाँबाट आउँछस् त? बाटो छैन।
हेर
अँ है। सो हेलो गाइज, हामी जस्ट होटेल आइपुग्यौँ होइन। अनि अहिले कति 5 5:30 जति हुन आँट्यो होला। अझै पानी परिरहेछ। सो मौसम खुल्ने आश एकदम लो नै छ हाम्रो। यो त म गएर सुति पनि सक्यो, त्यहाँ कहाँ छ, यो त सुति पनि सक्यो। अनि बाहिर यस्तो छ, अझै पानी परिरहेछ है। सो let's see, अब let's see हाम्रो लक कति राम्रो हुन्छ। यस्तै भयो भने त हामी भोलि अब मयुङ डाँडा पनि जान्नु होला। अनि यही हो, अब हेरौँ के हुन्छ।